Please subscribe my channel and click the bell icon.
Hello, नमस्ते everyone, welcome to my channel Umesh Timrahang. र आज म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। र आज यो कोरियामा आर्टिफिसियल वाटरफल मानव निर्मित झरना देखाउन लागिरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यो सबै मान्छेले आफै निर्माण गरेर यसरी पानीलाई झरनाको रूपमा परिवर्तन गरेको छ। र यो पर्यटकहरूलाई घुम्नको निम्ति, यहाँ आएर रमाइलो गर्नको निम्ति अत्यन्तै सजिलो गरी अनि आवतजावत गर्नको निम्ति सहज रूपमा यो बाटोहरू निर्माण गरेको छ। र यस कारणले गर्दाखेरि यहाँ अत्यन्तै मान्छेहरूको भिड लाग्ने गरेको छ। र यो विशेष गरेर गर्मी मौसममा यहाँ चाहिँ मान्छेहरू शीतल ताप्नको निम्ति र रमाइलो गर्नको निम्ति आउने गर्दछ। र यसको सुन्दरता एकदमै राम्रो छ यहाँको। हुन त हाम्रो देशमा यस्ता खालको झरनाहरू प्राकृतिक रूपमा नै बनेको कैयौँ छन्, तर यो ठाउँमा चाहिँ त्यस्तो खालको हाम्रो देशको जस्तो नभए तापनि मान्छेहरूले निर्माण गरेर यसरी बनाएको छ। र तपाईहरूलाई आज मैले यो झरनाको बारेमा र यहाँ देखिने सम्पूर्ण मनोरम दृश्यहरू देखाउन गइरहेको छु, देखाइरहेको छु। तपाईहरू जहाँ जस्तो अवस्थामा रहेर हेरिरहनु भएको छ, इन्जोय गर्नुहोला तपाईहरू। मैले त इन्जोय गरेँ। हामीले यो ठाउँमा आएर अति गजब अनुभूति लिएका छौँ।
यो तलको पानी चाहिँ समुद्रको पानी तानेर यहाँबाट यसरी खनाइएको हुन्छ। यहाँबाट चाहिँ झरेर तल झरना बन्दछ। हेर्नुहोस्, यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस्, पूर्ण रूपमा हाँगा अघि सुकेको थियो, अहिले पुरा सबै यो आएको छ। यो पावर सेभिङ भएर आफै अटोमेटिक रूपमा पानी माथि तान्ने फेरि सुक्ने यो क्रम चाहिँ जारी भइरहेको छ साथीहरू। ल पूर्ण रूपमा हेर्नुहोस्, अघि सुकेको थियो, अहिले चाहिँ हामीले केही क्षण यहाँ पर्खेपछि चाहिँ हामीले वेट गरेपछि यो फेरि पानी पुरा सुचारू भएको छ। यो पुरै प्राकृतिक रूपमै देखिन्छ। र यहाँ इन्द्रेणी पनि परिरहेको छ।
सम्पूर्ण दर्शक महानुभावहरू, तपाईहरू सबैलाई धन्यवाद छ। म सँगसँगै यो भिडियो तपाईहरूले घरमा बसेर हेरिदिनु भयो र अझै पनि यस्तै खालको भिडियोहरू, यस्तै खालको ठाउँहरू घुमेको तपाईँहरू हेर्न चाहनुहुन्छ भने कृपया मलाई सपोर्ट गर्नुहोला, तपाईँहरूले सब्सक्राइब गरेर साथ दिनुहोला र यस्ता खालका विभिन्न घुम्ने ठाउँ, घुम्न लायक ठाउँहरूको बारेमा र यहाँको विभिन्न कुराहरूको जानकारी दिनको लागि म हरदम प्रयास गरिरहनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा र यसरी नै तपाईँहरूको साथ, हौसला र सपोर्ट रहिरहोस् भन्ने आशा पनि म सधैँ गरिरहन्छु। र आजको यो छोटो भिडियोलाई आज यहीँ बिट मार्ने जमर्को गरिरहेको छु। सबैजना स्वस्थ रहनुहोस्, सबैजना खुसी रहनुहोस् र पोजिटिभ रहनुहोला सधैँभरि। यही कामना गर्दै आजलाई म यहीँ अन्त्य गर्ने अनुमति।